देखाउँछु। हजुरको यो के के यो घटना के के भयो, यो घटनाबारे बताइदिनुहोस् न। तारकेश्वर वडा नम्बर 6 यो अष्टमान टोलमा चाहिँ यो गए राति चाहिँ 12 बजे 12:30 बजे चाहिँ पहिरो जाँदाखेरि यहाँ दुईवटा घरमा बढी नै सक्छौँ, किनभने यहाँ अहिले चाहिँ सशस्त्र प्रहरीको टोली, नेपाली सेना र नगर प्रहरीले चाहिँ यो उद्धार कार्यको लागि र यो माटोहरू पन्साउने काम गरिरहेको हामी देखिरहेका छौँ।
नेपाली सेना, नगर। गए राति 12:30 को समयमा अचानक अविरल वर्षाको कारणले माथिबाट पहिरो खस्यो र यहाँ चाहिँ हाम्रो टोलमा दुईटा घरमा अलिकति गम्भीर खालको क्षति भएको छ।
के के क्षति भयो ठ्याक्कै यहाँ चाहिँ?
यहाँ चाहिँ एउटा घरको दुईटा कोठा डिस्ट्रोय भएको छ र अर्को एउटा घरको चाहिँ चारवटा कोठामा अहिले बस्न नहुने भएको छ र माटो भित्र छिरेको देखिरहेको छौँ।
यो अगाडिको घर जुन हामी देखिरहेका छौँ, यो चाहिँ तपाईँको अहिले हाम्रो सशस्त्र प्रहरीले सफा गर्दै गर्नुभएको यो घरमा चाहिँ दुईवटा कोठा पछाडिको भागको र यो बारहरू भत्किएको छ भनेदेखि, अनि यसको माथिल्लो तलामा चाहिँ के हो?
हो, कुनापट्टिको दुईवटा, पछाडिको घरको दुईवटा कोठा। पल्लो घर माथिल्लो तलामा सामान्य हिलो गएको छ, खासै क्षति छैन।
माथिल्लो तला हिलो मात्रै,
पल्लो घर
पल्लो चाहिँ घर जुन प्लास्टिक टाँगेको घर छ,
प्लास्टिक टाँगेको घरमा जहाँ नेपाली सेना पालिकाको टोली र चाहिँ सशस्त्र प्रहरीको एपिएफको चाहिँ उद्धार टोलीले चाहिँ त्यहाँ हिलो पन्छाउने, माटो पन्छाउने काम गरिरहेको छ। सँगै स्थानीय बासिन्दाहरू पनि सँगै अष्टमान टोल सुधार समाज लगायत यहाँका चाहिँ छिमेकीमा रहनुभएकाहरूले पनि सहयोग गरिराख्नु भएको छ। अब त्यहाँ फ्ल्याटमा मान्छे बसिराख्नु भएको थियो, उहाँहरूको कोठाभित्रका सामानहरू अब यति भौतिक क्षतिको विवरण त नेपाल प्रहरीले सङ्कलन गरेको छ, यति ठ्याक्कै एक्ज्याक्ट कति परिणाममा भन्ने।
के थिए त्यहाँ मान्छे चाहिँ हुनुहुन्थेन राति?
उहाँहरू चाहिँ घर जानुभएको बेला परेको थियो।
यस्तो पल्लो घरको चाहिँ चारवटै कोठा खाली, एउटा फ्ल्याटै लिनु भएको छ कि उहाँले?
पल्लो घर चारवटा घर उहाँहरू चाहिँ आफ्नो फ्ल्याटमै गाउँमा चाहिँ छुट्टीमा केही कार्यक्रममा जानुभएको बेला परेछ संयोगले, र त्यहाँ मानवीय क्षति हुनु पाएन।
अनि यो वल्लो कोठाको चाहिँ तपाईँको चाहिँ वल्लो घरको चाहिँ यो दुईवटा ए यता पनि खाली नै भएको।
त्यो खाली नै भएको कोठा हो, त्यो खाली नै अवस्थामा, नत्र मान्छे भए भए चाहिँ ठुलै क्षति पुग्न सक्ने सम्भावना थियो।
अनि पछिल्लो तपाईँको नजिकैको घरको चाहिँ के हो त्यो घरको चाहिँ?
हाम्रो त्यहाँ पछिल्लो सबैतिर हिलो खसेको छ माथिबाट। अब डाँडा जोर भूधरातल, अब यो अविरल वर्षा अब र चाहिँ कमजोर भौतिक संरचनाहरूले गर्दा यो पहिरोहरू चाहिँ खस्ने काम भइरहेकै छ।
हजुर। र यहाँ चाहिँ अहिले पनि पानी परिरहेको छ र अहिले पनि हिलो बग्ने नै छ। हामी देख्छौँ यहाँ माथि चाहिँ यतिखेर हिलो बगिरहेको हामी देखिरहेका छौँ। र अहिले चाहिँ उद्धार कार्य पनि नेपाली सेना र सशस्त्र प्रहरी नेपाल प्रहरी उद्धार कार्य पनि गरिरहेको छ। घरलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो प्लास्टिकले छोपेर राख्ने काम र यो जस्ता हटाउने, यो बाँसहरू हटाउने काम चाहिँ नेपाली सेना र सशस्त्र प्रहरीले गरिसकेको हामी देख्न सक्छौँ। र यतापट्टि अहिले नेपाल रेड क्रसले चाहिँ तिरपाल सहयोग गरेर यहाँ अहिले यो छेक्ने काम यहाँ हुँदैछ।
नेपाल रेड क्रसले तिरपाल सहयोग
त्यो पल्लो घरको पनि धेरै बारहरू भत्किएको हामी देख्न सक्छौँ भने वल्लो घरको चाहिँ कोठाहरू नै चारवटा कोठामै चाहिँ बाढी भएर पुरै क्षति भएको हामी देख्न सक्छौँ।
पुरै क्षति भएको छ। अझै पनि हामीलाई जोखिममै छ कि
र यहाँ बगिरहेको छ र यो चाहिँ अझै जोखिम छ, हेर्नुहोस् है यो, किनभने एकदमै यो हाइट पनि रहेछ र यो चाहिँ स्थानीयहरूले बताएअनुसार यो चाहिँ जग्गा प्लटिङ गर्ने मान्छेहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ बोराहरूबाट वाल लगाएर चाहिँ प्लटिङ गरेर बिक्री गरेका कारणले गर्दाखेरि त्यो प्लटिङ गरेर बाटो बग्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ क्षति भएको देखिन्छ।
बगिरहेछ।
तुलसी कुमारी अधिकारी होइन, मेरो पहिलाको पुरानो ठेगाना चाहिँ लमजुङ बेसी सहर वडा नम्बर 9 होइन। अनि अहिले चाहिँ मैले हालसाल घर बनाएको यो तारकेश्वर वडा नम्बर 6 अष्टमान टोलभित्र यो पैउटारको मुनि भिरको मुनि होइन। मैले भर्खरै घर बनाएर हालसाल सरेको 1.5 वर्ष मात्रै भयो होइन। पहिला त यस्तो थिएन, अनि अहिले अचानक अब दैवको प्रकोप भनौँ न, अहिले यस्तो भयो। अब बस्न पनि अलिक खतरा नै भइरहेछ। अब मानवीय क्षति त भएको छैन, तर धनजनको चाहिँ धेरै नै क्षति भएको छ होइन। पुरै वालहरू सबै त हजुरले देखिहाल्नुभयो, सबै बाँस नै भित्र पसेको छ होइन।
हिजो राति कति बेला एक्कासी चाहिँ
12:30 बजेतिर गएको, 12:30 बजे नै गएको मैले घरि, 12:30 बजे
35 भएको
12:55मा गोटट्ट भएर 12:55मा पहिला चाहिँ 35मा झऱ्यो, अनि पछि गऱ्यो।
ठुलो चाहिँ पहिला 35मा नि एउटा झरेको थियो।
अनि मैले फोन गरेँ, सबैभन्दा पहिला त मैले पुलिसलाई फोन गरेँ होइन। अनि उहाँहरू दुईजना आउनुभयो, अब रातिको समय छ केही गर्न सकिँदैन भन्नुभयो। अनि मैले नगरपालिकालाई फोन गरेँ, अनि उहाँले फोन रिसिभ भएन, अब रातिको समय भएर होला। अनि फेरि त्यसपछि मैले टोल समिति अध्यक्ष राजकुमार श्रेष्ठलाई फोन गरेँ, उहाँको पनि अब फोन त्यही अब रातिको समय भएर उहाँको पनि रिसिभ भएन। अनि बिहान पख चाहिँ मैले वडा अध्यक्षलाई फोन गरेँ 4, 4:30 बजीतिर। अनि उहाँले चाहिँ फोन रिसिभ गर्नुभयो। अनि नआत्तिनु, म मान्छे पठाउँछु भन्नुभयो। अब त्यही त हो नि, सरकारी काम अलिकति ढिलो होइन, अलिकति समय लाग्ने।
कति कति बेलाबाट उद्धार सुरु भयो तपाईँको? राति
यो चाहिँ त्यही उद्धार त राति भएन, यही बिहानको 10 बजीदेखि नै हो।
बिहान 10 बजी मात्र। तपाईँहरू चाहिँ राति 12, 12:30 बजे पहिरो
हजुर, त्यति बेला चाहिँ यताउता अनि वडा अध्यक्ष नि आउनुभयो। त्यसपछि मैले बोलाएपछि टोल समिति अध्यक्ष नि आउनुभयो होइन। त्यसपछि यताउता गर्दाखेरि त्यही अब डोजर सोजर त्यो लिएर आउँदाखेरि त्यही 9-10को समय भयो बिहानको।
इक्विपमेन्ट जुटाउँदा
अनि त्यहाँदेखिको त उहाँहरूले खटी नै रहनु भएको छ, उहाँदेखि त खटी नै राख्नु भएको छ। त्यसपछि
भनेपछि यहाँहरू चाहिँ राति बाढी गइसकेपछि चाहिँ
पहिरो
हामी सुतेको छैनौँ, सुतेको छैनौँ।
सबैजना सुत्ने अवस्था भएन।
म मेरो घरको फ्यामिली
त्यसपछि अरू सामानहरू चाहिँ कोठाहरूमा के के सामानहरू थियो?
सामान किचनमा फ्रिजहरू थियो कोठामा बस्ने बहिनीहरूको होइन, उहाँहरू चाहिँ घर यहाँ हुनुहुन्थेन, उहाँहरू ठ्याक्कै घर गएको समय परेको
हजुर,
भिजेन
थियो, घर गएको समय परेको थियो। त्यही हो, किचनको सामानहरू गयो। अनि तल बस्नेको भाइहरूको पुरै सामानहरू परेको छ होइन।
अलिकति
अनि तल पनि वाल गएको छ, बाहिर कम्पाउन्ड वाल सबै गएको छ होइन। पुरै पहिरो नै घरभित्र मेरो चाहिँ बढी चाहिँ यहाँ अब हुन त सबैलाई भएको छ अलिअलि, तर पनि बढी चाहिँ मेरै घरमा अब सबै वाल समेतै त्यो बाँस समेतै होइन, सबै रुख सुख सबै भित्रै पसेर अब धेरै नै क्षति भएको छ। आशा छ अब नगरपालिकाले
यहाँले अब यसको लागि चाहिँ उद्धार अलिक ढिला भएको यहाँले बताइसक्नु भएको छ। राहतको लागि केही त्यस्तो कसैले पहल कदमी गर्ने, केही गर्ने? कोठा
त्यस्तो त अहिलेसम्म कसैलाई पनि केही भनेको छैन सर। अब
जस्तै कोठा बस्ने मान्छेहरूको पनि क्षति भएको छ, उहाँहरूको पनि सामान क्षति भएको छ, उहाँहरूलाई कसरी राहत उपलब्ध गराउनु भएको छ कि
भएको छ, क्षति भएको छ, कसैले केही गराउनु भएको छैन सर। अब अहिले काम यो हुँदैछ होइन, अनि त्यो कुरा चाहिँ प्रसङ्गै उठेको छैन।
अहिलेसम्म के? हजुर,
अब कता के गर्ने भन्ने कुरा नै उठेको छैन। बढी नै हाम्रो फोकस चाहिँ यहाँ कसरी यसलाई रोकथाम गर्ने भन्ने नै भएको छ। अब क्षति त धेरै नै भएको छ होइन, त्यही हो।
हेर्नुहोस् है, हामी यहाँ अहिले नै कुराकानी गर्दै क्रममा पनि पानी परिरहेको छ र यहाँ फेरि चाहिँ हिलो लेदो चाहिँ बगिरहेको छ र यो चाहिँ एकदमै जोखिम जस्तो भइरहेको छ।
पानी परिरहेको छ।
तर यसलाई प्लास्टिक चाहिँ नपुगेको देखिन्छ, किनभने उतापट्टि पनि पहिरो लडेको देखिन्छ, यतापट्टि पनि पहिरो लडेको देखिन्छ होइन।
त्यही त झन् यहाँतिर त अझै अब प्लास्टिक नै भएन।
त्यो प्लास्टिक चाहिँ एकदमै अलिकति धेरै टाङ्नुपर्ने यहाँ देखिन्छ। स्थानीय सरकारले चाहिँ यो मान्छेहरूको क्षति भइसकेको छ, सामान सार्ने काम पनि भइरहेको छ कोठाहरूको, उहाँहरूलाई पनि केही राहतको व्यवस्थापन चाहिँ गर्नै पर्छ, किनभने यो दैवी प्रकोप सङ्कटको बेलामा चाहिँ भनेकै स्थानीय सरकार हो, स्थानीय सरकारले यस्तोमा ध्यान दिनुपर्छ र ध्यान दियोस् भन्न पनि चाहन्छौँ।
म एपिएफ को इन्सपेक्टर बिर्ख साई हो।
जस्तै यहाँ हिजो राति घटना भएपछि यहाँहरू कति बेलादेखि यहाँ आएर यो उद्धारमा लागिरहनु भएको छ र यहाँको अवस्था के थियो तपाईँहरू फर्स्ट टाइम आइपुग्दाखेरि?
हजुर, होइन, यो हामी आज बिहान 7 बजेबाट है। अब हामीलाई कम्प्लेन त राति 12-1 बजीदेखि आइरहेको थियो, तर अब 12-1 बजे आएर यहाँ काम गर्न सक्ने स्थिति थिएन। त्यही भएर हामी 7 बजे बिहान एपिएफ टोली संयुक्त महानगर टोली भनेको यो नगरपालिका, तारकेश्वर नगरपालिकाको मेरो कमान्डमा 20 जना, अनि यो उता तारकेश्वर नगरपालिका इन्सपेक्टरको कमान्डमा 10 जना, अनि हाम्रो वरिष्ठ सही साहब हुनुहुन्छ यता
नेपाल प्रहरीको पनि टोली र पछि नेपाली सेना।
नेपाल प्रहरीको। अनि अहिले चाहिँ नेपाली सेना पनि थप मद्दतको लागि आउनु भएको छ। र यो
यहाँहरू बिहान कति बेला आइपुग्नु ठ्याक्कै यहाँ?
हामी 7 बजे आएको, 7 बजे।
बिहान 7 बजे। त्यतिखेर कस्तो थियो ठ्याक्कै यो अवस्था यहाँ चाहिँ?
यो यस्तो छ कि यो यस्तो अब ब्याकग्राउन्ड अहिले यो पाल हालिसकेको छ होइन, यस्तो यहाँ ठुलो भनौँ न एउटा पहाड जस्तो, अब त्यो अविरल वर्षाको कारणले चाहिँ यो ठुलो एउटा यो रुम नै भनौँ न उताको रुख नै आएर यहाँभित्र बाँसको झ्याङ यो रुमभित्रै छिरेको थियो कि, त्यो भएर पनि यहाँ एकदम जेसिबी आउन पनि अलिक टाइम लागेर हामीलाई ढिला भयो। जेसिबी आइसकेपछि अहिले नर्मल छ। अब यस्तो अब थप हामीले पाल र उयो हालिरहेको छौँ। अहिलेलाई हामीले अस्थायी रूपमा सेफ्टी नै अप्नाएको छौँ, त्यस्तो अहिले केही छैन, नर्मल नै छ भनौँ न।
भनेपछि बिहानदेखि यहाँहरू उद्धारमा लागिरहनु भएको छ।
हजुर,
यहाँ चाहिँ क्षति चाहिँ के के भएको रहेछ तपाईँहरूले यहाँ?
क्षति चाहिँ अब यो चाहिँ किचन हो है, यो भाडामा बस्नेहरूको यो किचन थियो।
हजुर
अब क्षति भनेको त यो वाल नै ड्यामेज भएको छ होइन, त्यस्तो मानवीय क्षति छैन, अरू त नर्मल हो, त्यस्तो खासै क्षति छैन भनौँ।
हजुर।
यो वाल चाहिँ गयो अब त्यो हो। अब हामी त विशेष गरेर रेस्क्यु टिम हो होइन, नगरपालिका के अरे यो तारकेश्वर नगरपालिकामा मानवीय क्षति छैन, अरू नर्मल्ली अब त्यस्तो खासै केही छैन।
यहाँले तारकेश्वरमा बसेर अन्त पनि उयो गरिरहनु भएको छ, कहाँ कहाँ यस्तो अहिले घटना के भइरहेको छ घटना चाहिँ?
यो घटना त अहिले यही हो, तपाईँको बाढी र यो पहिरो धेरै छ कि। अब
पहिरो मध्ये एउटा त यहाँ भएको मुख्य अन्त कहीँ त्यस्तो के छन्?
अन्त पनि छ, जस्तै त्यो शान्तिधाम भन्ने छ, यो माथि मन्दिर छ त्यहाँ होइन। अब एकै दिन कहिलेकाहीँ हामी 6वटा ठाउँमा पनि दौडिनुपर्छ कि।
अब अलिकता तपाईँको के छ भन्दाखेरि हामीसँग चाहिँ यो स्रोत साधनको कमी छ है। अब जस्तै कतिपय रुख ढल्छ, रुख काट्नलाई मेसिनको अभाव छ कि यहाँ मेन इक्विपमेन्टहरू चाहिँ अभाव छ।
इक्विपमेन्टहरू चाहिँ भएन।
तैपनि हामीले अब नगरपालिकासँग मिलाएर गरिरहेको छौँ, काम चलिरहेको छ।
केही दिन अगाडि पहिरो आएर थोरै क्षति भएको थियो होइन। अनि त्यति बेला पनि नगरपालिका प्रहरी र अनि आर्मी आएर पन्छाइदिनु भयो। अनि आज राति गएको राति चाहिँ 12:30 बजे बाँसको जरा छुट्टै गरेर एउटा कोठा नै पुरै क्षति भएको छ होइन, पुरै वालसाल गएको छ। अनि पुरै अब मानवीय क्षति चाहिँ भएन, धनजनको क्षति चाहिँ पुरै भएको छ।
त्योभन्दा पहिला नै पहिरो गएको थियो।
पहिला 4 दिन पहिला पनि पहिरो गएको थियो,
त्यो बेला जाँदाखेरि चाहिँ हजुरको घरमा कुनै ठोकिएको केही थियो?
त्यस्तो धेरै अलिकति मात्रै थोरै मात्रै क्षति भएको थियो होइन। अनि यही नगरपालिका आर्मी आएर फेरि पन्छाइदिनु भएको थियो। अनि त्यसपछि फेरि आज राति
त्यहाँ प्लास्टिक लगाइएको थिएन, छोपिएको थिएन?
प्लास्टिक थोरै मात्रै उडाइएको थियो, धेरै चाहिँ उडाइएको थिएन, थोरै मात्रै। अनि अहिले त धेरै नै 12:30 बजे, 12:30
अनि हिजो चाहिँ राति कति बेलाको घटना चाहिँ ठ्याक्कै? हजुर, अहिले हजुरको घरको क्षति के के भयो यो?
घरको क्षति चाहिँ सर यहाँबाट भन्दा पनि माथि देखाउन पाए हुन्थ्यो होइन।